हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत मनी मार्केटलाई सकेर तेस्रो च्याप्टर यानि कि क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गर्नको लागि आजको भिडियोबाट सुरु गर्दैछौँ है। अब मनी मार्केट र क्यापिटल मार्केट हामीलाई एकपछि अर्को च्याप्टरको रूपमा राखिएको छ। अर्थात् च्याप्टर 2 मा मनी मार्केट राखिरहँदा च्याप्टर 3 मा हामीलाई क्यापिटल मार्केट राखिएको छ। अब यो क्यापिटल मार्केट बुझ्न मनी मार्केटसँग केही लिङ्क गर्दै पनि हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै हामीलाई अथवा हामी भनेको एउटा सङ्गठन, संस्था, कर्म चाहिँ एउटा कम्पनी हैन, अथवा इन्डस्ट्री जे भए पनि एउटा संस्था, अर्गनाइजेसन्स भनौँ, उसलाई एउटा स्मुथली रन गर्नको लागि, दीर्घकालसम्म चल्नको लागि दुई तरिकाले पैसा चाहिन्छ। पहिलो कुरो त पैसो चाहिन्छ है, सिधासिधी कुरा। अनि दोस्रो कुरो भनेको उसलाई स्मुथली रन गर्नको लागि के चाहिन्छ? उसलाई दुई तरिकाको पैसा चाहिन्छ। एउटा वर्किङ क्यापिटल चाहिन्छ, एउटा लङ टर्म क्यापिटल चाहिन्छ। भन्नुको मतलब एउटा सर्ट टर्म क्यापिटल चाहिँदो रहेछ, एउटा लङ टर्म क्यापिटल चाहिँदो रहेछ, हैन? अब नेचर फरक भइसकेपछि जहाँबाट सर्ट टर्म क्यापिटल आउँछ वहीँबाट लङ टर्म क्यापिटल त आउँदैन, हैन? फरक फरक चिजबाट, फरक फरक बजारबाट फरक फरक कुरा आउने हो, त्यो नेचर अनुसार फरक पर्ने हो। त्यसो हुँदा यदि हामीलाई सर्ट टर्म चाहिँ इन्भेस्टमेन्ट चाहियो है, अथवा सर्ट टर्म पैसो चाहियो भने हामी के खोज्न जान्छौँ? मनी मार्केटमा जान्छौँ। अब मनी मार्केटमा मिनिमम अथवा म्याक्सिमम भनौँ, म्याक्सिमम 1 इयरभन्दा मुनिको ट्रेजरीहरू, मुनिको सेक्युरिटीहरू हामीले किना बेचा गर्छौँ है। अब त्यो मनी मार्केट हामीले अध्ययन गरेर त हामीले के अध्ययन गर्यौँ त? मलाई सर्ट टर्ममा इन्भेस्टमेन्ट गर्न मन लाग्यो, भन्नुको अर्थ मसँग अहिले पैसा छ हैन, अब 2 दिनपछि, 15 दिनपछि, 1 महिनापछि, 2 महिनापछि मलाई चाहिनेवाला छ, तर अहिले मसँग पैसा छ भने मैले 2 महिना, 15 दिन, 20 दिन त्यो मलाई चाहिने समय अवधिसम्म किन त्यो पैसालाई थारो राख्ने, बरु कतै मार्केटमा लगानी गरौँ न भनेर मैले यदि सोचिराखेको छु भने मेरा लागि मनी मार्केट हो है। भन्नुको अर्थ लगानीकर्ताको लागि पनि मनी मार्केट हो। अनि जसले खोजिरहेछ, ओहो 15 दिनपछि त मेरो पैसा आउँथ्यो, आज मलाई पैसा चाहिएछ, कहाँबाट ल्याउँ भन्ने त्यो मनस्थितिको मान्छेहरूलाई पनि अथवा त्यो मनस्थितिको व्यक्तिहरूलाई पनि सुइटेबल हुने गरी अथवा सर्ट टर्ममा लगानी गर्ने र सर्ट टर्ममै चाहिँ लोन खाने है, सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने र सर्ट टर्म लोन लिने दुईजनाको भेट गर्ने ठाउँलाई मनी मार्केट भनिन्छ भनेर मैले चर्चा गरेको थिएँ। अब यही कुरालाई अलिकति लङ टर्ममा सोच्नुहोस् त। हामीलाई मानौ तपाईँ अब चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ, तपाईँलाई थाहा छ यो तपाईँलाई अबको 2 वर्ष, अबको 5 वर्ष, अबको 10 वर्ष यो पैसा चाहिँदैन। तपाईँ अहिले जागिर खाँदै हुनुहुन्छ, तपाईँलाई बरु जागिर सकेपछि तपाईँ आफ्टर रिटायरमेन्ट चाहिँ तपाईँलाई बरु चाहिएला, सानो केही व्यवसाय गरौँला, त्यति बेलासम्म ल छोरो चाहिँ डक्टर पढ्ने हुन्छ, छोरोलाई डक्टर पढाउँला हैन, अथवा कतै लगानी गरौँला, अथवा केही त्यतिखेर खर्च गरौँला है, अथवा रोग साह्रो गाह्रो पऱ्यो भने खर्च गरौँला। तर अहिले तुरुन्तै मेरो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षभित्र खर्चका कुनै शीर्षकहरू छैनन् यो पैसामा भने अब म लङ टर्म लगानी गर्न खोज्छु नि, होइन र? भने लङ टर्म लगानी गर्छु भने त्यो लङ टर्म लगानी गर्ने मनस्थिति भएका व्यक्तिहरू र यस्ता संस्था, यस्ता कम्पनी जसले के गर्छन्, लङ टर्म उनीहरूलाई पनि पैसा चाहिन्छ क्या। लङ टर्म पैसा चाहिनु भनेको कस्तो भन्दा, जस्तै सर्ट टर्म भनेको त वर्किङ क्यापिटल कलेक्ट गर्ने न हो। जस्तै तपाईँले एउटा मेसिन किन्नुभयो है, तपाईँ अथवा कुनै एउटा परियोजनामा लगानी गर्न खोज्दै हुनुहुन्छ, एउटा परियोजना छ, परियोजना ए छ ल मानौ, यो परियोजना 10 वर्ष चल्छ, 20 वर्ष चल्छ, त्यस पछाडि मात्रै तपाईँको पैसा उठ्छ र त्यसमा गर्न सक्नुहुन्छ। अब परियोजना 10 वर्षको लागि लगानी गरेको छ, सर्ट टर्म लोन लिएर लगानी गरेर भो र मैले ल 2 महिनापछि दिइहाल्छु भनेर पैसा ल्याएर चाहिँ अनि मैले हाइड्रो पावरमा लगानी गरेर भो र 2 महिनामा त हाइड्रो पावरै सिद्धिँदैन, मैले कसरी त्यसको पैसा तिर्नु भन्नुहोस् त ल। हो, अथवा मैले एउटा ल ठुलो अपार्टमेन्ट बनाउन खोज्दैछु है, ल ठिकै छ, मलाई दुई महिनाको लागि 1 मिलियन पैसा दिनु, म एउटा अपार्टमेन्ट बनाउँछु भनेर मैले ल्याएँ भने त्यो 2 महिनामा त मेरो अपार्टमेन्टै सिद्धिँदैन, त्यो पैसा खर्चै भइसकेका हुँदैन अथवा बन्नि नै सकेका हुँदैन, मैले कहाँबाट ल्याएर 1 मिलियन तिर्नु फेरि? हो, यस्तो अवस्थामा चाहिँ हामी क्यापिटल मार्केटमा जाने हो। यस्तो अवस्थामा मनी मार्केटले सहायता गर्दैन। तपाईँलाई लङ टर्मको पैसा चाहिएको यदि छ भने त्यति बेला चाहिँ हामीलाई के चाहिन्छ? क्यापिटल मार्केट चाहिन्छ। अब क्यापिटल मार्केट भनेको के हो भन्दाखेरि यस्ता दुई व्यक्तिहरूको जमघट हुने ठाउँ, दुई वा दुईभन्दा बढी यस्ता व्यक्तिहरूको जमघट हुने ठाउँ जसलाई एक पक्षमा लङ टर्म इन्भेस्टमेन्ट गर्नु छ र अर्को पक्षलाई लङ टर्म लोन चाहिएको छ है। अथवा एउटा व्यक्ति लङ टर्म इन्भेस्टमेन्ट गर्ने, मलाई लामो दीर्घकालसम्म रिटर्न दियोस्, मेरो दीर्घकालमा लगानी बढोस् भन्ने इच्छा बोकेर पैसा बोकेर बसिरहेछ। अर्को मलाई कसैले पैसा दिएदेखि बरु म ब्याज दिन्थेँ होइन, अथवा लङ टर्मसम्म उसलाई रिटर्न दिन्थेँ र त्यो पैसा म केही चलाउँथेँ, म यो प्रोजेक्टमा लगानी गर्थेँ, म मेसिन किन्थेँ, म केही गर्थेँ, कतै न कतै लगानी गर्थेँ भन्ने सोच भइराखेको त्यो दुई पर्सपेक्टिभको चाहिँ व्यक्तिहरू अथवा त्यो दुई मानसिकताका व्यक्तिहरू भेट हुने ठाउँ र उनीहरू आपसमा कारोबार गर्ने ठाउँलाई के भन्छौँ हामी? क्यापिटल मार्केट भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। क्यापिटल मार्केट र मनी मार्केट एउटै हो, त्यहाँ फन्डकै चाहिँ ट्रान्जेक्सन्स हुने हो। एउटाले लगानी गर्ने, अर्कोले लगानी खाने नै हो है। लगानी गर्ने र लगानी खाने भेट हुनेकै चाहिँ ठाउँलाई मार्केट भनिन्छ क्यापिटल मार्केट र मनी मार्केटको सन्दर्भमा। तर यदि लगानीकर्ताले पनि सर्ट टर्म लगानी गर्छ र लोन लिने व्यक्तिले अथवा लगानी खाने व्यक्तिले पनि सर्ट टर्म नै लगानी खान्छ भने अथवा सर्ट टर्मै लोन खान्छ भने that's the money market है। तर लगानीकर्ताले पनि लङ टर्म लगानी गरेको छ, त्यहाँबाट पैसा लिने मान्छेले पनि लङ टर्मको लागि पैसा लिएर जाने हो भने that's the capital market. यो कुरा क्लियर हुनु पर्यो है। फर्स्टमा हामीले क्लियर हुनुपर्ने भनेको कुरा यही कुरा हो। यति कुरा क्लियर भइसकेपछि क्यापिटल मार्केटका कुराहरू त अब इन्स्ट्रुमेन्टका कुराहरू पढौँला, यसका फिचर्सका कुराहरू पढौँला, अनेक थरी कुराहरू त पढौँला नै, त्यो पढ्ने नै हो। तर सुरुमा बेसिकल्ली यो कन्सेप्ट चाहिँ तपाईँले क्लियर हुनुपर्छ है। त्यसो हुँदा हामीलाई फोर्थ सेमेस्टरको है फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्समा थर्ड र चाहिँ सेकेन्ड र थर्ड च्याप्टरमा मनी मार्केट र क्यापिटल मार्केट राखिरहँदा यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ र यसरी लिङ्क गरेर अध्ययन गर्नुपर्छ भन्ने कुरा मैले यहाँ देखाउन खोजेँ है। ल ठिक छ। अब हेर्नुहोस् त, कन्सेप्ट अफ क्यापिटल मार्केट भनेको छ। अब यहाँ के लेखिएको छ, मैले एक तरिकाले तपाईँलाई कन्सेप्ट दिइ पनि हालेँ, कन्सेप्ट सकि नै गयो। अब त्यस पछाडि अब यहाँ के लेखिएको छ भन्ने कुरालाई पनि हामी संक्षिप्त चर्चा गर्दै गर्दै अगाडि बढ्नेवाला छौँ है। ल हेर्नुहोस् त, capital market is a part of financial market. It is the market for long term financial securities and long term loans भनेको छ है। लङ टर्म लोन दिने अथवा लङ टर्म फाइनेन्सियल सेक्युरिटिजहरूको ट्रान्जेक्सन्स हुने त्यो टाइपको फाइनेन्सियल मार्केटलाई हामी के भन्दा रहेछौँ त? क्यापिटल मार्केट भनेर भन्दा रहेछौँ। अब विचार गर्नुहोस् न, क्यापिटल भन्ने बित्तिकै क्यापिटल शब्दको अर्थ पुँजी हुन्छ है। क्यापिटल शब्दको अर्थ पुँजी हुन्छ। पुँजी भन्ने बित्तिकै सर्ट टर्मको लागि त कहाँ हुन्छ र, होइन? तपाईँले कुनै फ्याक्ट्री स्थापना गर्नु, तपाईँको पुँजी लगाउनु भयो होइन, अथवा मेसिन किन्नु, भेहिकल्स किन्नु, ती त सबै लङ टर्मको लागि हुने भयो नि त, होइन? अथवा कुनै प्रोजेक्टमा लगानी गर्नु, हाइड्रो पावरमा लगानी गर्नुभयो अथवा कुनै अरू त्यस्तै प्रोजेक्टमा लगानी गर्नुभयो, अथवा त्यसले लिने ऋण पनि सबै पुँजीका लागि ऋण दिए पनि, पुँजीका लागि ऋण लिए पनि, जे गरे पनि के हो त, हाम्रो लङ टर्ममै हुन्छ। त्यसो हुँदा क्यापिटल शब्द कहिले पनि सर्ट टर्ममा हुँदैन, यो लङ टर्ममा हुन्छ है। अब यदि सर्ट टर्ममा हुन्छ भने त्यसलाई के भनिन्छ? वर्किङ क्यापिटल भन्छ। ल, वर्किङ क्यापिटल। वर्किङ क्यापिटल अन्त कार्यगत पुँजी हो नि त, कार्य गर्दा गर्दै चाहिने पुँजी, आजको आजै चाहिने पुँजी। जस्तै म बाइक कुदाउँदैछु, तेल हाल्नु पर्यो, अथवा म गाडी कुदाउँदैछु, तेल हाल्नु पर्यो, that's the working capital, त्यसको लागि चाहियो। यदि गाडी किन्न पैसा चाहियो भने तपाईँ क्यापिटल मार्केटमा जानु पर्यो, तर गाडीमा हाल्ने तेल किन्न पैसा चाहियो भने मनी मार्केटमा जानु पर्यो। यसरी कुरा बुझ्नुहोस् है। मेसिन किन्नु पर्यो, क्यापिटल मार्केटमा जानु पर्यो, तर मेसिनमा हाल्ने र मेटेरियल किन्नु पर्यो नि, मनी मार्केटमा जानु पर्यो कि। तपाईँ सुगर मिल उत्पादन चाहिँ सुगर उत्पादन गर्नको लागि सुगर मिल इस्टाब्लिस गर्न चाहनुहुन्छ है, सुगर मिल उत्पादन गर्ने तपाईँको बच्चैदेखिको सोख, मेसिन त किन्नु पर्यो। मेसिन कहाँ गएर किन्नुहुन्छ? क्यापिटल मार्केटमा गएर किन्नुहुन्छ। किन क्यापिटल मार्केटमा जानुभएको? त्यसलाई त अरब पर्ला नि, नभए करोड पर्ला नि, होइन? अब करोडौँ रुपियाँ त मेसिन त आजको आजै अब 2 महिनापछि तिर्छु भनेर ल्याउने कुरो भएन। 2 महिनैपछि हुने भयो, 2 महिनैपछि इस्टाब्लिस गर्दा भइगयो नि, किन क्यापिटल मार्केटमा जानु र, होइन? पैसा नभएरै जाने हो। त्यसो हुँदाखेरि तपाईँले सुगर मिल चाहिँ राख्नु पर्यो, इस्टाब्लिस गर्नु पर्यो, फ्याक्ट्री बनाउनु पर्यो, जमिन किन्नु पर्यो, जग्गा किन्नु पर्यो, होइन? हो, त्यसको लागि चाहिँ तपाईँ केमा जाने? क्यापिटल मार्केटमा जाने। तर सुगर मिल भइसक्यो, पहिले क्यापिटल लगानी भइसक्यो, चाहिँ तपाईँ लगानी गरिसक्नुभयो, अब के गर्नु पर्यो त? तपाईँले चाहिँ सुगर can किन्नु पर्यो हैन, उखु किन्नु पर्यो, उखु किन्नु पर्यो। अनि त्यस पछाडि वर्करलाई वेजेस दिनको लागि चाहियो होला, स्टाफ स्यालेरीहरू दिनु पर्यो होला, अरू अरू यस्तै वर्किङ चल्नको लागि त तपाईँलाई फेरि वर्किङ क्यापिटल चाहियो नि। त्यो पुरै त्यो हाम्रो लङ टर्म क्यापिटलले त भएन नि त हो। त्यसको लागि चाहिँ वर्किङ क्यापिटल मनी मार्केटबाट, अनि त्यस पछाडि हाम्रो लङ टर्म क्यापिटल चाहिँ क्यापिटल मार्केटबाट। यो कुरा बुझ्नु पर्यो है त। ल, यति नै। यहाँ पनि यस्तै कुरा लेखिएको छ। Though the capital market is a market of security having maturity period of more than 1 years, job 1 years भन्दा ज्यादाको एम हुन्छ। अब तपाईँले स्मरण गर्नुहोस् त एकपल्ट, म अगाडिसँग लिङ्क गराउनै खोज्दैछु। तपाईँको मनी मार्केट ट्रेजरी भनिरहँदा अथवा मनी मार्केटका विभिन्न इन्स्ट्रुमेन्टहरू जस्तै रिपो भयो, रिभर्स रिपो भयो, रिपर्चेज ट्रान्जेक्सन्सहरू भए, ट्रेजरी बिलहरू भए होइन, कमर्सियल पेपरहरू भए, सिडीहरू भए होइन, युरो सिडी, जेसुकै होस्, जेसुकै भए पनि तपाईँले के देख्न पाउनुहुन्थ्यो? टी भनेको कति? 145 दिन। टी भनेको कति? 60 दिन। टी भनेको कति? 91 दिन होइन। यसै गरी खालि खालि एक वर्षभित्रको मात्रै हुन्थ्यो क्या, दिनमा हुन्थ्यो। तर अब यहाँ दिन हुँदैन, दिन हुँदैन क्यापिटल मार्केटमा, किनभने यो त मोर देन 1 इयर्समा गइहाल्यो भने कति इयर्स त? 1 इयर्स हो कि 2, 3, 4, 5, अब यहाँ इयर्सको मात्रै कुरो हुन्छ क्या हो। यस्तो किसिमको फिचर्स पनि हाम्रो हुन्छ भन्ने कुरा हुनु पर्यो। अब के हो त भन्दाखेरि like bond, like share, like debenture भन्ने कुरा आयो है। The capital market play significant role in flow of long term fund between lenders and borrowers भनेको छ। अब यो क्यापिटल मार्केटको यस्तो सिग्निफिकेन्ट रोल खेल्छ अथवा यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ कसको बिचमा भन्दाखेरि लङ टर्म लेन्डर्स र लङ टर्म बरोवर्स है। लङ टर्म लेन्डर्स र लङ टर्म बरोवर्सको बिचमा एउटा बजार के। अब अलिकति बजार भनिरहँदा के हो र बजार भन्नुहोस् त? बजार भनेको क्रेता र विक्रेता भेट हुने ठाउँ हो नि, होइन र? जसलाई चाहिएको छ ऊ पनि आउने, जसलाई बेच्नु छ ऊ पनि आउने, अनि दुईजना एकै ठाउँमा भेट हुन्छन् भने त्यसलाई मार्केट भन्छौँ नि हामी। इकोनोमिक्स पढिरहँदा त्यही कुरा हामीले चर्चा गरेको होइन र? त्यही कुरालाई यहाँ क्यापिटल मार्केटमा जोड्नुहोस् त। जसलाई लङ टर्म लोन दिनु छ, मसँग पैसा छ, म लङ टर्म लोन दिन चाहन्छु, म पनि त्यही मार्केटमा जान्छु। मलाई लङ टर्मको लागि पैसा चाहिएको छ, म पनि त्यही मार्केटमा जान्छु। अनि मलाई दिनु छ, तपाईँलाई चाहिएको छ, हामी जहाँ भेट हुन्छौँ त्यसलाई क्यापिटल मार्केट भन्छौँ। अनि क्यापिटल मार्केटबाट हामी के गर्छौँ? ट्रान्जेक्सन्स गर्छौँ। That is the capital market है। त्यसो हुँदाखेरि यहाँ लेन्डर्स पनि हुन्छन्, यहाँ बरोवर्स पनि हुन्छन् है। त्यो हामीले यसका विभिन्न यिल्डहरू क्यालकुलेसन गर्दा, भ्यालुहरू क्यालकुलेसन्स गर्दा लेन्डर बरोवर दुवैको साइडबाट हामी गर्ने गर्छौँ, अथवा एउटाको कस्ट भनेको अर्काको यिल्ड हुन्छ, त्यो कुराबाट हामीले बुझे पनि भयो है। अब कस्ट अफ क्यापिटल भनेको त यिल्ड अफ इन्भेस्टमेन्ट पनि हो नि त, होइन र? तपाईँले मानौ पुँजी सङ्कलन गर्नुभयो 10% ब्याज दिएर, तपाईँले पो दिनुभयो त, मैले त पाएँ नि भने मेरो त इन्कम हो नि। हो, यही कुरा हामीले विचार गर्नुपर्छ है। अब corporations issue capital market security to fulfill their long term capital requirement है। अब कर्पोरेसन्सले यो हेर्नुहोस् त, यो बोन्डका कुरा, डिभेन्चरका कुरा यस्तै आउँदा रहेछन् है। अब प्रिफरेन्स सेयरका कुरा है, यस्तै यस्तै टाइपका सेक्युरिटिजहरू के हुँदा रहेछन् त? लङ टर्म मार्केटमा कारोबार हुँदा रहेछन्, अथवा लङ टर्म मार्केट भन्नुको अर्थै क्यापिटल मार्केटमा कारोबार हुँदा रहेछन्। अब कर्पोरेसन्सहरूले किन इस्यु गर्छन् त क्यापिटल मार्केटमा यस्ता किसिमका लङ टर्म सेक्युरिटीहरू किन इस्यु गर्छन् त भन्दा उनीहरूको लङ टर्म जुन फुलफिलमेन्ट हुन्छ, जुन लङ टर्म उनीहरूको रिक्वायरमेन्ट हुन्छ नि, हो त्यसलाई पुरा गर्नको लागि, लङ टर्म रिक्वायरमेन्ट पुरा होस् भन्नको लागि उनीहरूले के गर्छन् त? इस्यु गर्ने गर्छन्। Investor purchase capital market security to earn long term interest benefit capital gain. अब यो त इन्भेस्टर, यो कर्पोरेसन्स भनेको को हो भन्नुहोस् त? कर्पोरेसन्स भनेको त बरोवर्स हो नि, होइन? बरोवर्सले किन इस्यु गर्दो रहेछ त भन्दा उसलाई लङ टर्म क्यापिटल चाहिएको छ। इन्भेस्टर पर्चेज क्यापिटल, इन्भेस्टरले किन लगानी गर्ने त? अब किन पर्चेज गर्ने त्यो? उसले इस्यु गरेको सेक्युरिटीलाई किन पर्चेज गर्ने त भन्नुहोस् त? इस्यु गरेको सेक्युरिटीलाई किन पर्चेज गर्ने? Market security to earn long term interest benefit and capital gain income. दुईटा चाहिँ हाम्रो उद्देश्य हुन्छ। एउटा नियमित ब्याज खाउला अथवा डिभिडेन्ड खाउला, हैन, अथवा नियमित इन्कम खाउला भनौँ न। ब्याज र डिभिडेन्ड भन्ने शब्द दिनुभन्दा पनि नियमित रूपमा इन्कम खाउला भन्ने एउटा उद्देश्य हुन्छ, नियमित रूपमा इन्कम ल्याउला भन्ने। अनि अर्को उद्देश्य भनेको हाम्रो के हुन्छ? क्यापिटल गेन पाउला भन्ने हुन्छ। भन्नुको अर्थ भैँसी किन्नुको उद्देश्य के हुन्छ? भैँसीको दुध खाउला अनि त्यस पछाडि मोमो खाउला भन्ने उद्देश्य होला नि, होइन र? त्यो मोमो खाउँ भनेको क्यापिटल गेन भयो होला, अनि दुध खाउँ भनेको उसको के गेन भयो? इन्ट्रेस्ट बेनिफिट भने जस्तो भयो नि। हो, यही कुरालाई यहाँ देखाउन खोजियो। The Nepalese capital market is becoming diversified in terms of issuing capital market securities भनेको छ है। यो के छ त? नेप्लिज क्यापिटल मार्केट पनि डाइभर्सिफाई हुँदैछ क्या, बिकमिङ डाइभर्सिफाई भन्नुको अर्थ विभिन्न विभिन्न सेक्युरिटीहरू यहाँ चाहिँ परिचित हुँदैछ क्या हामी माझमा। हामीले पहिले चाहिँ बोन्डका कुरा खासै सुन्थेनौँ, होइन, सेयर अलिअलि सुन्थ्यौँ। अहिले बोन्डका कुरा आइरहेछ, सेयरका कुरा आइरहेछ, बोन्डमा पनि भर्सटाइल बोन्ड आइरहेछ, होइन, सेयरमा पनि विभिन्न फिचर्सहरू भएका, यो फिचर्स ऊ फिचर्स, मोबाइलको फिचर्स जस्तो बोन्ड आइरहेछ, होइन, त्यसमा प्रिफर स्टक छ, हाइब्रिड सेक्युरिटी छ। भन्नुको अर्थ अलिकति भर्सटाइल हुँदैछ क्या है, भर्सटाइल हुँदैछ, डाइभर्सिफाई हुँदैछ एक तरिकाले त्यो भयो। इस्युइङ क्यापिटल सेक्युरिटी, सेक्युरिटीको इस्युको टाइपमा क्या हेर्नुहोस् त, इन टर्म्स अफ के कोमा इस्युइङ क्यापिटल सेक्युरिटी, क्यापिटल सेक्युरिटीको इस्युइङको टर्म्सलाई लिएर पनि भर्सटाइल हुँदैछ, होइन, डाइभर्सिफाई हुँदैछ। अनि भोल्युम अफ ट्रान्जेक्सन्स, त्यसको कारोबारको चाहिँ आयतन अथवा कारोबारको आकारलाई लिएर पनि के हुँदैछ? डाइभर्सिफाई हुँदैछ। And participant involvement in capital market भन्दैछ। पार्टिसिपेन्टहरू पनि अब हामीलाई नै थाहा नभएका मान्छे है, हामीलाई जुन उमेरमा लगानी भन्ने थाहा छैन अहिले त्यो उमेरका मान्छेहरू लगानी गरिराखेका छन् भने हामीलाई केही न केही यो पार्टिसिपेन्टहरूको दृष्टिकोणलाई लिएर पनि, पार्टिसिपेन्टहरूलाई लिएर पनि के गरेको छ त, इन्भल्भमेन्टलाई लिएर पनि चाहिँ हाम्रो के भएको छ त, भर्सटाइल भएको छ अथवा डाइभर्सिफाई भएको छ भन्ने कुरा चाहिँ यो नेपालको कन्टेक्स्टमा पनि यस्तो छ है भन्ने कुरा लेखिदिनुहोस् है। कोही कोही बेला नेपालको कन्टेक्स्टमा के छ त क्यापिटल मार्केट भन्ने कुरा आउँछ है, त्यो बेलामा यी शब्दहरू, यी शब्द शैलीहरू तपाईँलाई पक्कै पनि काम आउनेवाला छ। त्यसो हुँदाखेरि म अर्को स्लाइडमा गएँ ल। अब पर्पोजेज अफ क्यापिटल मार्केट भन्दैछ, तपाईँलाई क्वेसन्स आउन सक्छ है। हुन त सजिलै हो, के के पर्पोजेज हुन्छ, के के गर्न सकिन्छ भन्ने कुरा त अध्ययन नगरे पनि फेरि पनि तपाईँलाई थाहा छँदैछ। तर पनि पर्पोजेज अफ क्यापिटल मार्केट भनेर यसो हामीलाई प्रश्न सोधिरह्यो भने त्यति बेर माथि चाहिँ छत हेर्नु नपरोस् भनेर अलिकति पर्चेसको कुरा मैले पर्पोजेसको कुरा गरेको छु। यो के छ? मोबिलाइजेसन्स अफ सेभिङ भन्ने कुरा छ। मोबिलाइजेसन्स भनेको के हो? यताको उता, उताको उता मुभेबल बनाउनु के। मसँग भएको पैसा मसँग मात्रै भयो भने त कहाँ काम चल्छ र? हेर्नुहोस् त, मसँग भएको पैसा जस्तै यहाँ हेर्नु न, तपाईँसँग पैसा कसरी मुभेबल हुन्छ भने तपाईँसँग मान्नुहोस् 10 रुपियाँ छ, यो 10 रुपियाँ तपाईँले चलाउनु भएन भने, यो चलाउनु भएन भने यतिको यतिकै हुन्छ, कसैको काम टर्दैन, कसैको काम टर्दैन। तर यो 10 रुपियाँले हेर्नुहोस् त, यो 10 रुपियाँको तपाईँले के खानुभयो? चटपटे खानुभयो ल है, एक सोली बनाइदिनुहोस् न भैया भनेर चटपटे खानुभयो। तपाईँले यो 10 रुपियाँ कसलाई दिनुभयो? पानीपुरी भैयालाई दिनुभयो। यो पानीपुरी भैयाले अब यो चटपटेमा के के मिसाएको छ हेर्नुहोस् त, चटपटेमा आलु मिसाउँछ, चटपटेमा मुराई मिसाउँछ, यो चटपटेमा धनियाँ मिसाउँछ है, अनि चटपटेमा मटर मिसाउँछ, चटपटेमा अरू अमिलो मिसाउँछ, ल अमिलो मिसाउँछ भने यो सबै खरिद गर्नमा लगाउँछ उसले। हेर्नुहोस् त, अब यो आलुवाला भैयाले पनि यसबाट पैसा भेट्यो। यो 10 रुपियाँ मध्ये 10 रुपियाँमा ल 8 आनाको आलु थियो अरे, आलुवाला भैयाले 8 आना भेट्यो। यो आलु र धनियाँ एउटैले बेच्यो अरे। अब यो मुरै भन्ने चिज अब तपाईँले अर्को किरानामा जानुभयो, 1 रुपियाँको मुरै हाल्नु भएछ, यो तपाईँको गयो होइन। अब यो धनियाँ भयो अर्को है, ठिक छ, धनियाँ यतै आइहाल्यो। मटर आयो, मटर 2 रुपियाँको मटर, ल 2 रुपियाँको मटर, त्यो मटरवालाले 2 रुपियाँ पायो, यो बी भन्ने व्यक्तिले पायो, यो सी भन्ने व्यक्तिले पायो, यो अमिलो चुक बनाउनु हुँदो रहेछ एउटा आन्टीले, ल त्यो आन्टीले पनि पाउनुभयो नि पैसा तपाईँले तिरेको 10 रुपियाँ त भइहाल्यो त किनेर ल्याएका हुन् भने 1 रुपियाँको अमिलो। हेर्नुहोस् त ल, यसरी डिस्ट्रिब्युट भयो कि। अब यहाँबाट यतिमा मात्रै रोकिँदैन, फेरि यो कता कता गयो हेर्नुहोस् त। यो आलुवालाले यताबाट 8 आना उठायो, यो 8 आनाले पनि त उसले कतै काम गर्यो होला नि, यो 8 आनाले के गर्यो होला, ल छोराको फिस तिर्यो होला होइन। 8 आना 8 आना, यो तपाईँको 10 रुपियाँ फर इक्जाम्पल हो, तर इकोनोमीमा त ओभरअल जेनरली हुन्छ नि त हैन? तपाईँको भागमा पो यति पर्यो त, तर उसले त 500 को आलु किनेको थियो होला एक चाहिँ दिनभरिमा, हैन? अथवा 500 को आलु 5 ठाउँ बेचेको थियो होला भने कलेक्सन्स पैसा त हुने हो नि त। त्यसो भए उसले के गर्यो? ल छोराको फी तिर्यो, हेर्नुहोस् त, ल छोराको के तिर्यो? फी तिर्यो, छोराको फी तिर्यो। अब छोराको फी कसले पायो? स्कुलले पायो। हेर्नुहोस् त कतिजनाको काम तर्यो। तपाईँले चटपटे पनि पाउनुभयो, यसको आलु पनि बिक्यो, आलु बिकेपछि छोराको फी पनि तिरियो, छोराको फी यता तिरिसकेपछि अब स्कुलमा गयो, स्कुलमा गइसकेपछि पैसा के भयो त फेरि? टिचरले स्यालेरी पायो, हैन? टिचरले के पायो? स्यालेरी पायो, हैन? अब टिचरले स्यालेरी पाएपछि फेरि गएर टिचरले खर्च गर्छ, हैन? अनि टिचरले खर्च, फेरि टिचरले के गर्ला? ल पानीपुरी नि खाला अथवा चटपटे नि खाला, फेरि यही प्रक्रिया चल्ला भने एउटा चेन बनिन्छ नि त। यो क्या मोबिलाइजेसन। मैले किन देखाउन खोजेको भने यही हो मोबिलाइजेसनको कुरा भनेको। मैले फर इक्जाम्पलबाट देखाउन खोजेको, तर मोबिलाइज मुभेबल बनाउनु क्या। हेर्नुहोस् त, एउटै पैसा कहाँबाट? तपाईँकै 10 रुपियाँ हो नि, कता चटपटे, कतिजनाको काम टर्यो भन्नुहोस् त, यहाँ कतिजनाको जीविको चल्यो, तर त्यही 10 रुपियाँ हो नि, 10 रुपियाँ भन्दा धेर त होइन नि, होइन र? एउटा व्यक्ति पर पर्सन अनि त्यही 10 रुपियाँ कतिको धनियाँ बेच्यो, कतिको यो, अब यो त यो छोराको फी तिर्यो ल, यो आलु बेचेर, यो मटर बेच्नेले हस्पिटलमा तिर्यो अरे, छोराको उपचार गर्यो अरे ल, होइन? छोराको उपचार गर्यो अरे, यो कता पुग्यो पुग्यो पैसा। अब यो अमिलो बेच्ने दिदीले यो गाडी चढ्नु पऱ्यो ल, गाडी हेर्नुहोस् त यो कतितिर गयो, गाडीमा भाडा भयो ल, भाडाबाट के पायो? ड्राइभरले स्यालेरी पायो, होइन? ड्राइभरले अर्को के किन्यो, कसरी कति हेर्नुहोस् त कतितिर मुभेबल भयो यो। हो, यसरी मुभ हुनुपर्छ क्या पैसाको, मोबिलिटी भन्छ यसलाई, मुभेबल हुनु पर्यो। त्यसो हुँदाखेरि यो मोबिलाइज गर्नको लागि है, यो मैले मोबिलाइजेसन्सको फर इक्जाम्पल तपाईँहरूलाई राखेको हो। मोबिलाइजेसन्स भनेको इन्भेस्टमेन्टको, फन्डको, पैसाको, मनीको मोबिलाइजेसन्स भनेको यस्तो कुरा हो। त्यसो हुँदाखेरि यसलाई पनि के गरेको छ त? मोबिलाइज सेभिङ भनेको छ। तपाईँको सेभिङ छ, त्यो सेभिङबाटै त्यो सेभिङलाई मुभेबल गरेर, अब त्यो खर्चको कुरा अहिले गरियो, तर सेभिङलाई पनि त्यसरी नै मुभेबल गर्ने। सेभिङ त फेरि स्टक बस्ला नि, थारो बस्ला नि, होइन र? त्यसलाई पनि मुभेबल गरेर इन्करेज गर्ने, encourage individuals and institutions to invest their saving in productive assets, lending to economic growth. Economic growth को लागि लेन्डिङ गरेर अथवा प्रोडक्टिभ क्षेत्रमा, प्रोडक्टिभ एसेट्समा त्यसरी चाहिँ लेन्डिङ गरेर पनि के गर्न सकिन्छ त? मुभेबल बनाउन सकिन्छ, जसलाई चाहिँ क्यापिटल मार्केटले गर्छ भन्ने कुरा हो है। यो मुभेबल बनाउन कसले मद्दत गर्छ त? क्यापिटल मार्केटले मुभेबल बनाउन मद्दत गर्छ भन्ने कुरा हो। अब अर्को छ इफिसियन्ट एलोकेसन्स अफ क्यापिटल भनेको छ है। अब एलोकेसन्स भनेको बाँडफाँड गर्नु, पुँजीको एउटा चाहिँ आदर्शतम बाँडफाँड गर्नु, होइन? अथवा पुँजीको एउटा चाहिँ कुशल अथवा सक्षम तरिकाले बाँडफाँड गर्नु पनि क्यापिटल मार्केट हो। जस्तै अब कुशल तरिकाले बाँडफाँड गर्नु भनेको के हो भन्दा क्यापिटल मार्केटमा आएको ल मानौ 100 रुपियाँ, 100 रुपियाँ लङ टर्म क्यापिटल, यो कसलाई, अब यहाँबाट त सबैले किन्ने हो नि त। त्यसो हुँदाखेरि कसलाई 20 रुपियाँ चाहियो, 20 रुपियाँ चाहिनेलाई 20 रुपियाँ, 30 रुपियाँ चाहिनेलाई 30 रुपियाँ, 50 चाहिनेलाई 50 रुपियाँ हो। यसरी डिस्ट्रिब्युट गर्नु पर्यो कि। यसलाई त इफिसियन्ट एलोकेसन भन्छ नि, होइन र? बराबरी बाँडिन्छ, बराबरी भन्दा पनि इफेक्टिभ तरिकाले एलोकेट हुन्छ। त्यो एलोकेट गर्नको लागि पनि क्यापिटल मार्केट एकदमै महत्त्वपूर्ण छ। यसको जेन्युन रोल छ, यसको पर्पोजेस पनि एलोकेसन गरियोस् भनेरै गरेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् त्यहाँ के भनेको छ, direct fund of business and project that have the potential of high returns improving economic efficiency भनेको छ। अब यसले फन्ड दिन्छ त्यस्ता प्रोजेक्टहरूलाई जसले चाहिँ हाई पोटेन्सियल रिटर्न जेनेरेट गर्न सक्छन्, त्यस्तालाई दिन्छ, जसले हामीलाई के हुन्छ क्यापिटल एलोकेट गर्नको लागि मद्दत पुर्याउँछ भन्ने कुरा तपाईँले यहाँनिर लेखिदिन पर्यो। अर्को छ फेसिलिटिङ लङ टर्म फाइनान्सिङ भनेको छ। अब फेसिलिटिङ गर्नु भनेको के हो? सहयोग गर्नु, सजिलो बनाइदिनु। यदि कसैलाई लङ टर्म फाइनान्सिङ गर्नु छ, भन्नुको अर्थ लङ टर्म लोन लिनु छ, त्यो पनि पाइयो। लङ टर्म लगानी गर्नु छ, त्यो पनि पायो भने दुईटालाई फेसिलिटिङ गरेको हुन्छ कि क्यापिटल मार्केटले। यदि क्यापिटल मार्केट नहुँदो हो त मलाई इन्भेस्टमेन्ट गर्नु छ, कहाँ गएर इन्भेस्टमेन्ट गर्नु, कहाँ जानु म भन्नुहोस् त, कहाँ खोज्न जानु, त्यो पनि गाह्रो हुन्छ। मलाई पैसा लङ टर्मको लागि चाहियो, कहाँबाट ल्याउनु म? मनी मार्केटमा ल्याउँ भने 2 महिनापछि माग्न थालिहाल्छ, 3 महिनापछि माग्न थालिहाल्छ। लङ टर्मलाई चाहिएको छ मलाई, 30 वर्षलाई चाहिएको छ, म कहाँ जानु लिनलाई? हो, that's the capital market. त्यसो हुँदा यसले फेसिलिटिङ गर्छ कि लङ टर्म फाइनेन्सिङलाई, long term lending and borrowing is financing, long term फाइनेन्सिङलाई के गर्छ त? फेसिलिटिङ गर्छ। Provide companies and government with access the long term funding through the issuance of stock and bond. Stock and bond issue गरेर कम्पनीलाई, गभर्मेन्टलाई के गर्नु? लङ टर्म फन्डको एसेस प्रदान गर्नु नै के हो त? क्यापिटल मार्केटको पर्पोज हो। अब अर्को छ इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेको छ। इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेको नि उयो, हेर्नुहोस् त, हामीलाई लगानीका अवसरहरू त दिएको छ नि, होइन र? लगानी हामीलाई, मैले अघि पनि भने नि, मलाई लङ टर्म लगानी गर्नु छ भने म कहाँ जाउँ? पक्कै पनि क्यापिटल मार्केटमा जानु पर्यो नि। त्यही कुरा हो कि इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू दिन्छ, offer individuals and institutional investor, होइन? जो चाहिँ इन्भेस्टर, इन्डिभिजुअल इन्भेस्टर छ, तपाईँ हामी जस्तो व्यक्तिगत लगानीकर्ता अथवा इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि हुन्छन्, जस्तै म्युचुअल फन्डहरू भए, हेज फन्डहरू भए, यी विभिन्न कुरा एउटा संस्था जसले लगानी गर्नकै लागि के गरिएको हुन्छ त, त्यो पोर्टफोलियो कम्पनीहरू भए, होइन? Diverse options for wealth creations and portfolio diversifications भनेको छ है। यो तपाईँहरूले बुझिहाल्नुभयो। अब लिक्विडिटी क्रिएसन्स भनेको छ, allow investor to buy and sell securities, ensure liquidity to finance. अब लिक्विडिटी भनेको के हो भन्दा तुरुन्तै बिक्ने अथवा त्यसको मूल्य तुरुन्तै पाइने, तुरुन्तै तरल सम्पत्ति बनाउन सकिने, इन्स्ट्यान्ट पैसा बनाउन सकिने चाहिँ कुरालाई हामी लिक्विडिटी अथवा त्यस्तो क्रिएसनलाई लिक्विडिटी क्रिएसन भन्छौँ। अब क्यापिटल मार्केटले के गर्छ भन्दाखेरि यहाँनिर प्राइमेरी मार्केट, सेकेन्डरी मार्केटहरू हुन्छन्। सेकेन्डरी मार्केटमा कारोबार भइराखेकै हुन्छन् है। जस्तै एउटा चाहिँ सेक्युरिटी छ, स्टक छ, स्टक ए भन्ने कम्पनीको स्टक ए छ। अब यो कम्पनीलाई पो स्टकसँग सरोकार हुँदैन त, तर यो त कम्पनीको स्टक त कतिजनाले किना बेचा गरिवरी सेकेन्डरी मार्केटमा त आफू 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 खरिद बिक्री गरिराखेका हुन्छन् नि त। हो, त्यो पनि के गर्छ त क्यापिटल मार्केटलाई? अब सेकेन्डरी मार्केट भन्दा क्यापिटल मार्केटमा पर्यो नि, होइन र? भने क्यापिटल मार्केटले त्यो पनि सुविधा प्रोभाइड गरेको हुन्छ, जसले गर्दा के गर्छ त? जसले गर्दा के गर्छ? लिक्विडिटी क्रिएसनमा पनि यसले सहयोग गर्छ भन्ने कुरा लेखिदिन पर्यो। अब प्राइस डिस्कभरी छ। प्राइस डिस्कभरी भनेको प्राइस निर्धारण, प्राइस डिटर्मिनेसन्स, प्राइसको खोज भन्ने कुरा हो। अब क्यापिटल मार्केटमा चाहिँ एक तरिकाको हामीले भ्यालुएसन्स गर्ने त एउटा कुरा छँदैछ है, त्यो सेक्युरिटीहरूको भ्यालुएसन्स गर्छौँ, तर प्राइसको लागि पनि मार्केटमा यदि प्राइस हामीलाई चाहियो भने पनि त हामी प्राइस निर्धारण गर्न सक्छौँ नि। प्राइस के का लागि भन्दाखेरि डिमान्ड र सप्लाईको आधारमा प्राइस निर्धारण हुन्छ। अनि क्यापिटल मार्केट छ, यसले आफ्नो डिमान्ड र सप्लाईको आधारमा प्राइस निर्धारण गर्नको लागि मद्दत पुर्याइराखेको हुन्छ अथवा चाहिँ प्राइस डिटर्मिनेसन गर्न सक्छ। त्यसो हुँदाखेरि के गर्नु पर्यो त? प्राइस डिस्कभरी भन्नुको अर्थ प्राइस हेर्नको लागि, प्राइस खोज्नको लागि अथवा चाहिँ प्राइस पत्ता लगाउनको लागि चाहिँ क्यापिटल मार्केटले सहयोग गर्छ भन्ने कुरा हामीले यहाँनिर अलिकति लेखिदिन पर्यो। यो नै पर्पजेसहरू हुन् है। ल, अब छ पार्टिसिपेन्ट। यो क्यापिटल मार्केटमा क्यापिटल मार्केटका खेलाडीहरू को को हुन् त? अब who are the participants of capital market भनेर तपाईँलाई आउन सक्छ। मैले मनी मार्केट पढाइरहँदा पनि who may become the participant of money market भनेर भनेकै थिएँ। अब क्यापिटल मार्केटमा को को पार्टिसिपेन्ट हुन सक्छन् भन्नुहोस् त? एउटा गभर्मेन्ट अफ नेपाल आफै हुन सक्छ, किनभने गभर्मेन्टले पनि के गर्न सक्छ त? गभर्मेन्ट बोन्डहरू है जारी गर्न सक्छ। उसलाई लङ टर्मको लागि पैसा चाहियो भने 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्मको के गरिराखेको हुन्छ त? गभर्मेन्ट बोन्डहरू इस्यु गरिराखेको हुन्छ है। यही कुरा हो। अब अर्को छ सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्क गभर्मेन्टको तर्फबाट पनि र आफ्नै लागि पनि उसलाई पैसा चाहियो भने के गर्छ? उसले जारी गरिदिन्छ यस्तै बोन्डहरू चाहिँ अथवा अरू अरू सेक्युरिटीहरू जुन लङ टर्मका लागि प्रयोग हुन्छन् ती सेक्युरिटीहरू चाहिँ उसले जारी गर्छ, जसको कारणले यो पनि एउटा पार्टिसिपेन्ट हुन जान्छ। अर्को डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स। डिपोजिटरी भनेको जसले डिपोजिट लिन्छन् क्या, तपाईँले पैसा राख्न जानुभयो नि, ठिकै छ राख्नुहोस् न पैसा भन्ने किसिमका संस्थाहरू, जस्तै के भए त एबिसी ग्रेड फाइनेन्सियल इन्स्टिट्युसन्स होइन, कमर्सियल ब्याङ्क भए, डेभलपमेन्ट ब्याङ्क भए, फाइनेन्स कम्पनी भए, अरू अरू कम्पनीहरू है, अरू अरू सबै कुरा के पऱ्यो त डिपोजिटरी इन्स्टिट्युसन। यिनीहरूले पनि उनीहरूले गरेको डिपोजिट क्यापिटल मार्केटमा पठाउँछन्। ल है, कसैले लगानी गर्ने हो भने हामीसँग छ पैसा भन्छन् नि, जो हामीसँग छ पैसा भन्छ त्यो पनि क्यापिटल मार्केटको पार्टिसिपेन्ट हो, जो मलाई चाहिएको छ पैसा भन्छ त्यो पनि क्यापिटल मार्केटको पार्टिसिपेन्ट हो। भनेपछि डिपोजिटरी इन्स्टिट्युसन्सहरू, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि के हुन् त? क्यापिटल मार्केटका खेलाडीहरू हुन्। अनि other financial institutions, other financial institutions भनेको यो एबिसी भन्दा फरकका कुरा है, जस्तै सहकारीहरू हुन्छन्, इन्सुरेन्स कम्पनीहरू हुन्छन्, होइन, साना साना लघु वित्तहरू होलान् है, यी यावत कुरा जस्तै म्युचुअल फन्डहरू होलान् है, यी सबै कुराहरू के हुन् त, के अन्तर्गत आए? अदर फाइनेन्सियल इन्स्टिट्युट। यिनीहरूले पनि सानो सानो रकम त कलेक्ट गरिराखेको हुन्छ नि, सानो सानो रकम कलेक्ट गरेर पब्लिकबाट पैसा तानेर अरू लगानीका क्षेत्रमा ल यहाँ पैसा छ, यहाँ पैसा छ भन्ने कुरामा त उनीहरूको पनि त योगदान हुन्छ नि। त्यसो हुँदाखेरि अदर कम्पनीहरू पनि क्यापिटल मार्केटका पार्टिसिपेन्ट हुन्, किनभने यिनीहरू के गर्छन् त, चाहिएको बेलामा ऋण दिन्छन् र चाहियो भने ऋण पनि लिन्छन् पनि है। ऋण लिने र ऋण दिने दुइटै काम गर्ने भएकोले गर्दा, त्यो पनि लङ टर्मको लागि गर्ने भएकोले गर्दा यी क्यापिटल मार्केटका पार्टिसिपेन्टहरू हुन्। अर्को छ इन्भेस्टमेन्ट ब्याङ्कर, इस्यु म्यानेजर है, जसले चाहिँ सेयर इस्यु गर्नहरूको लागि, सेयर जारी गर्नको लागि पनि योगदान गरिराखेका हुन्छन्। कतिपय चाहिँ उनीहरूले नै फ्यासिलिटेट गरेर, उनीहरूले नै फ्यासिलिटेट गर्ने हिसाबले अथवा त्यसलाई चाहिँ बिक्री होस् भन्ने हिसाबले पनि उनीहरूले प्रमोट गरिराखेका हुन्छन् होइन। त्यो तरिकाले पनि के हुन्छ त, इन्भेस्टमेन्ट ब्याङ्कर र इस्यु म्यानेजर कुनै न कुनै सेक्टरबाट क्यापिटल मार्केटको हिस्सा बनि नै राखेका हुन्छन्। अर्को छ प्राइमेरी मार्केट डिलर्स ब्रोकर्स। अब डिलर ब्रोकर पनि त हो नि, यी डिलर ब्रोकर बेगर त कारोबारै गर्न सकिँदैन होइन। त्यसो हुँदाखेरि यी कारोबारमा सहयोग गर्ने क्यापिटल मार्केट भनेको त लङ टर्म सेक्युरिटीको ट्रान्जेक्सन हो नि त। अनि लङ टर्म सेक्युरिटीको ट्रान्जेक्सनमा प्राइमेरी डिलर्स, ब्रोकर्स, यो इस्यु म्यानेजर्स, इन्भेस्टमेन्ट ब्याङ्कर्स बिना होला र? हुँदैन नि त। त्यसो हुँदा यो लङ टर्म सेक्युरिटी जुन छ, त्यसको ट्रान्जेक्सन जुन छ, त्यो यिनीहरू बिना हुँदैन भन्दा यिनीहरू सिधै के भइहाले त, हाम्रो क्यापिटल मार्केटका हिस्सेदारहरू भए। यो कुरा हामीले बुझ्नु पर्यो है। अब अर्को छ इन्डिभिजुअल इन्भेस्टर छ है। अब इन्डिभिजुअल इन्भेस्टर भनेको कस्तो त भन्दाखेरि इन्डिभिजुअल इन्भेस्टर भनेको तपाईँ हामी जस्तो है, जसले चाहिँ आइपिओ भर्नुहुन्छ, 10 किता पाउनुहुन्छ है, अथवा चाहिँ कतै बोन्ड खुल्यो भने बोन्डमा लगानी गर्नुहुन्छ, एफडी राख्नुहुन्छ, के गर्नुहुन्छ, लगानी त गर्नुहुन्छ, जे नै गरे पनि क्यापिटल मार्केटको हिस्सा त बन्नुभयो। अथवा बोन्ड किन्नुहुन्छ, कुनै कम्पनीको स्टक किन्नुहुन्छ होइन, जे गरे पनि के भयो त, तपाईँ हिस्सेदार हुनुभयो। यी नै पार्टिसिपेन्टहरूले के गरेका हुन्छन् त, क्यापिटल मार्केट चलाइराखेका हुन्छन्, अथवा क्यापिटल मार्केटलाई चलायमान गर्नको लागि, क्यापिटल मार्केट चल्नलाई योगदान गर्नको लागि यी चाहिँ पार्टिसिपेन्टहरू अथवा यी मार्केटका यी अङ्गहरू अथवा यी सेक्टरहरू पनि चाहिँ एउटा पार्टिसिपेन्टको रूपमा भूमिका खेल्छन् अथवा अतुलनीय भूमिका यिनीहरूको पनि हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र पार्टिसिपेन्ट भन्ने शब्द कतै देखियो, कतै सुनियो भने यी यावत कुराहरू हामीले लेखिदिन पर्छ है। ठिक छ। ल अब हामी इन्स्ट्रुमेन्टमा छिर्यौँ है। जसरी हामीले मनी मार्केटका विभिन्न इन्स्ट्रुमेन्टहरू पढेका थियौँ, त्यसै गरी क्यापिटल मार्केटका इन्स्ट्रुमेन्टहरू पनि हामीले पढ्नुपर्छ। अब क्यापिटल मार्केटमा के के इन्स्ट्रुमेन्ट हुन्छन् त भनेर भन्ने हो भने मेनली तीन टाइपका इन्स्ट्रुमेन्टहरू हामीले देख्छौँ। एउटा बोन्डका कुरा, एउटा स्टकका कुरा, एउटा प्रिफर्ड स्टकका कुरा, जसलाई हाइब्रिड सेक्युरिटिजहरू पनि भन्छौँ है। अब यो एकतर्फी हुन्छ बोन्ड है, एकतर्फमा हुन्छ हाम्रो के त, बोन्ड हुन्छ, यसको आफ्नै फिचर्स हुन्छ है। अर्कोतिर हुन्छ स्टक हुन्छ है, यसको पनि आफ्नै फिचर्स हुन्छ। यो हामी पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा केही फिचर्सहरू पनि पढौँला, बोन्डका फिचर्सहरू, स्टकका फिचर्सहरू एकपछि अर्को गर्दै अध्ययन गर्दै गर्दै जाउँला पनि है। अहिलेको लागि बोन्ड हुन्छ, स्टक हुन्छ र यदि यो दुइटैको लिने हो भने है, बोन्ड र स्टक दुइटैको फिचर्सलाई, दुइटैको जिन लिएर अर्को नयाँ चाहिँ जीव बनाउने हो अथवा नयाँ कुनै इन्भेस्टमेन्ट सेक्युरिटिज बनाउने हो भने त्यसलाई हामी के भन्छौँ त, प्रिफर्ड स्टक भनिदिन्छौँ है। यो तरिकाले गरेर तीनवटा हाम्रो चाहिँ इन्स्ट्रुमेन्टहरू हुन्छन् लङ टर्ममा। अब बाँकी अरू के के हुन्छन् खित्रिङ मित्रिङ साना, ती पनि हामी अध्ययन गर्दै जाउँला। अहिलेको लागि बोन्डको लागि चर्चा गरौँ है। बोन्ड के हो त भन्ने कुरालाई लिएर है। बोन्ड के हो त भन्दाखेरि बोन्ड भनेको ऋणपत्र भन्छन् बोन्डलाई है। बोन्ड भनेको के त, ऋणपत्र। ऋण भन्नुको अर्थ कस्तो भने मलाई ऋण चाहियो हैन, मलाई ऋण चाहियो। अब म भनेको कम्पनीलाई मानौँ, एउटा एबिसी भन्ने कम्पनीलाई के चाहियो त, एबिसी भन्ने कम्पनीलाई ऋण चाहियो। अब ऋण चाहियो भने एबिसी भन्ने कम्पनीले के गर्ला त, उसलाई त पैसो त चाहियो। अब पैसो कहाँ छ? पैसो सर्वसाधारणसँग छ के हैन, अथवा उसले ब्याङ्कबाट लोन लिन सक्थ्यो नि सर, किन बोन्डै जारी गर्नुपर्ने भन्ने कुरा हुन्छ। तर बोन्ड चाहिँ ब्याङ्कबाट ऋण लिने एउटा सीमा हुनसक्छ, एउटा तरिका हुनसक्छ, एउटा प्रक्रिया हुनसक्छ, हैन? केही न केही धितो राख्नुपर्ने हुनसक्छ। हुन त बोन्डमा पनि हामी धितो राख्ने नराख्ने सबै किसिमका हुन्छ, त्यो अध्ययन गरौँला। तर यी विभिन्न कारणहरूले गर्दा सधैँ सदा सर्वदा ब्याङ्कबाटै अथवा एउटै व्यक्तिबाट एउटै बोन्ड त ब्याङ्कैले बोन्ड किन्न पनि सक्छ, त्यो नसक्ने भन्ने कुरा त भएन। तर एउटै व्यक्तिबाट आफूलाई आवश्यक फन्ड सधैँ लिनको लागि समय अनुकूल नहुन सक्छ, नपाइन सक्छ अथवा नहुन सक्छ, नमिल्न सक्छ। त्यसो हुँदाखेरि अब पैसो त सर्वसाधारणमा छरिएको छ, हैन? पैसो त यो राम भन्ने मान्छेसँग 5000 छ, श्याम भन्ने मान्छेसँग 10,000 छ, हरि भन्नेसँग 2000 छ, हैन त? 2000 छ। यसरी पैसो त छरिएको छ नि। अब यो पैसोलाई के गर्ने? कम्पनी जाने, एबिसी कम्पनी जाने, नमस्कार म एबिसी कम्पनीबाट आएको, तपाईँ राम भन्ने मान्छे, म हाम्रो कम्पनीलाई ऋण चाहिएको छ, मलाई ऋण दिनुहोस् न, म यति पर्सेन्ट ब्याज दिन्छु भन्ने, अनि घर दैलो अभियान जस्तो। अनि फेरि श्याम भन्नेकोमा गएर नमस्कार म एबिसी कम्पनीबाट आएको, तपाईँ श्याम भन्ने मान्छे हैन, तपाईँले सुनेको तपाईँसँग 10,000 रुपियाँ पैसो छ अरे हैन, त्यो पैसा हामीलाई दिनुहोस्, हामी एउटा प्रोजेक्टमा लगानी गर्न खोज्दैछौँ, म तपाईँलाई ब्याज दिन्छु यति प्रतिशतले। फेरि अर्को गएर नमस्कार हामी एबिसी कम्पनीबाट आएको, तपाईँ हरि भन्ने मान्छे, मैले सुनेको तपाईँसँग 20,000 रुपियाँ पैसो छ अरे, अब मलाई दिनुहोस्। यसरी साध्य होला र? कतिजनालाई जानु, 1000 2000 उठाउने हो र? या त बिलियनका कुरा हुन्छन्, मिलियनका कुरा हुन्छन्। 100 मिलियन उठाउनु छ भने म कहाँ गएर उठाउनु त्यत्रो पैसा, कहाँ कहाँ गएर नमस्कार गर्नु, नमस्कार म एबिसी कम्पनी, यो सम्भव हुँदैन हो। यो सम्भव नभइसकेपछि म के गर्छु त? आह्वान गर्छु। आह्वान कसरी भन्दाखेरि, ल है म फलानु कम्पनी एबिसी कम्पनी, मैले पर कित्ता है, पर कित्ता भनेको म्याचुरिटी पिरियड 1000 भएको, सरी पार भ्यालु 1000 भएको बोन्ड है, अहिले कतिको बोन्ड एन भनेको ल 10 वर्षको लागि मलाई म कुपन रेट दिन्छु 10% है, यो ल चेन्जेबल पनि छ, यो चाहिँ इन्फ्लेसन एडजस्टेबल पनि छ। ल अहिलेको लागि मैले 10% कुपन रेट दिएँ। यो कसैलाई लागु चाहिँ कसैलाई किन्न इच्छुक हुनुहुन्छ भने यो छ है भनेर मैले एडभर्टिजमेन्ट गरिदिएँ हैन, खुल्ला गरिदिएँ मैले। अब यो त ब्रोकरहरूमा जान्छ, छ नि त, ब्रोकरहरू जान्छ, इन्भेस्टर डिलरहरू छ, उनीहरूकै थ्रु गर्ने हो, उनीहरूले पनि काम गर्छन्, आफ्नो च्यानलबाट फिजाउँछन्, अनि त्यस पछाडि हामीले थाहा पाइन्छ अनि गएर किन्ने हो क्या। यो प्रक्रिया चाहिँ सजिलो भयो नि त। नमस्कार म एबिसी कम्पनीबाट भनेर घर घर गर्नु भन्दा त यो पैसा उठाउने तरिका सजिलो भयो नि त। हो, यसरी पैसा उठाइन्छ भने that is bond है। ऋण उठाउने त्यो शैली, यो शैलीलाई के भन्दा रहेछौँ त? यसलाई बोन्ड भन्दा रहेछौँ है। त्यसो हुँदा मैले के गरेँ त? ऋण पत्र जारी गरेँ। एउटा ऋण पत्र भनेको के हो त भन्दाखेरि म्याचुरिटी पिरियड चाहिँ पार भ्यालु 1000 भएको, म्याचुरिटी पिरियड 10 इयर भएको, कुपन रेट 10% भएको हैन, अथवा कलेबल फिचर्स भएको, कन्भर्टेबल फिचर्स भएको, यी यावत कुराहरूलाई यस्तो बोन्ड छ है, किन्नेले किन्नुहोस्। अनि यसलाई म के पनि गर्दो रहेछु, सेलिङ प्राइस ल अहिले 1000 रुपियाँको बोन्ड, 1000 रुपियाँ पार भ्यालु भएको बोन्ड म कतिमै दिँदैछु, 950मै दिँदैछु, डिस्काउन्ट पनि छ, किन्नुहोस् भनेर मैले यसरी मार्केटिङ गरेँ भने त यो त किन्छन् नि मान्छेले, थाहा पाउँछन् नि, घर घर गएर हात जोड्नु पऱ्यो र that's the bond के साथी, ऋण नै हो, ऋण उठाएको नै हो है। इन्डिभिजुअलबाट ऋण उठाउनु नै बोन्ड हो, तर यो शैलीमा है, घर घर गएर हात जोडेर होइन। अब रामसँग, राम तपाईँसँग 5000 छ भन्नु पऱ्यो र उसले 5000 जान्छ, 5वटा बोन्ड किनेर ल्याउँछ, 950का दरले 5000को आयो, 10 जान्छ 10,000का दरले किन्छ, 2000 जान्छ दुईटा किनेर आउँछ, भने यसरी आफू आफू जान्छन्, किन्दै आउँछन्, किन्दै आउँछन्, किन्दै आउँछन् भने यो शैलीलाई के भनियो त? बोन्ड भनियो है। यही कुरा हो। अब हेर्नुहोस् त, bond is the long term debt security issuing by the corporations and government agencies to collect the long term fund है। यो भनेको एउटा ऋण हो, डेप्ट भनेको त ऋण हो नि त, ऋण हैन, ऋण हो यो। के गर्नको लागि ऋण इस्यु गरेको त? Collect long term fund. Long term fund जारी गर्नको लागि कलेक्ट गरेको, एजेन्सीहरूले कलेक्ट गरेको एउटा के हो त? ऋण पत्र नै बोन्ड हो। The bond contract provide regular interest as well as the principal back at maturity period to the investor. अब यो बोन्डले के गर्छ भन्दाखेरि नि रेगुलर इन्ट्रेस्ट दिन्छ। म वर्षको चाहिँ 10%ले इन्ट्रेस्ट दिन्छु भन्यो भने दिएको दिई दिएको दिई गर्छ 10%ले।
है। 10 आज 2025सम्म पनि 10%, 2026मा पनि 10%, 2027मा म्याचुरिटी पिरियडसम्ममा दिएको दिइ गर्छ। अनि म्याचुरिटी पिरियडको अन्तिममा अक्सर हाम्रो पार भ्यालु फर्काउने चलन हुन्छ। त्यो हामीले अघि एम लेखेका थियौँ नि, हो यो एम चाहिँ पार भ्यालु फर्काउने काम हामी गर्छौँ है। अब commonly bond is purchase by the passive types of investor भनेको छ। अब प्यासिभ टाइप अफ इन्भेस्टर भनेको के त भन्दाखेरि जसलाई मेरो क्यापिटल गेन होस् भन्ने मतलब छैन है। क्यापिटल गेन त नहुन पनि सक्छ बोन्डमा हैन, तर क्यापिटल गेन नभए पनि मलाई नियमित एउटा सेक्योर्ड इन्कम त पाइन्छ नि हैन र। एउटा फिक्स इन्कम इयरली बेसिसमा अथवा सेमी एनुअली क्वार्टरली जति जति भयो भने फिक्स इन्कम त पाइयो नि। हो, यो फिक्स इन्कम हुनैपर्छ अथवा फिक्स इन्कम गर्छु भने एउटा प्यासिभ टाइपको यो टाइपको इन्भेस्टरले चाहिँ के गर्छन् हाम्रो भन्नुहोस् त, के गर्दा रहेछन्, यसमा लगानी गर्दा रहेछन् है। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब investment in bond is less risky for all investor as well भनेको छ। अब यो बोन्डमा लगानी गर्नु रिस्क पनि कम्ती हुन्छ क्या, किनभने यिनीहरू फर्स्ट प्रायोरिटीमा पर्छन् नि त। मैले अगाडि पनि भन्ने गरेको छु, हेर्नुहोस् त, इबिआइटी भनेको के हो? संस्थाले कमाएको टोटल नाफा। टोटल नाफा कमाएकोबाट अब सरकारलाई भन्दा पनि पहिले इन्भेस्टमेन्ट चाहिँ स्टक होल्डर भन्दा पहिले, प्रिफरेन्स डिभिडेन्ड्स भन्दा पहिले कसलाई जदौ गर्नुपर्छ? ल हजुर मैले नाफा कमाएँ है भनेर पहिले कसलाई दिनु पर्यो? बोन्ड होल्डरलाई दिनु पर्यो। सरकारलाई पछि देउला, सरकार भन्दा ठुलो बोन्ड होल्डर हो है, सरकार भन्दा पहिलो प्रायोरिटी बोन्ड होल्डरले पाउँछ कम्पनीले कमाएको नाफामा। त्यसो हुँदाखेरि इबिआइटीबाट पहिले इन्ट्रेस्ट तिर्नुपर्ने भएकाले गर्दा यो लेस सेक्योर्ड हुन्छ। थोरै मात्रै नाफा कमाए पनि पुगे जति इन्ट्रेस्ट तिर्ने भन्ने भइहाल्छ। बरु नपुगे ट्याक्स नतिरौँला, गभर्मेन्टलाई नतिरौँला, इक्विटी नतिरौँला, मतलब भएन। त्यो इक्विटीलाई छुट्याउने आज इन्ट्रेस्ट पुगेन भन्ने कुरै हुँदैन। पुगे जति सबै तिर्ने, उब्रियो भने मात्रै अरूले खाने भनेपछि ट्याक्स पनि उब्रियो भने मात्रै तिर्ने, इन्ट्रेस्ट चाहिँ तिर्नै पर्छ भने त्यो लेस सेक्योर्ड भयो नि त। तपाईँको पैसा कमाएपछि दिनै पर्छ भने, राख्न पाइँदैन भने त सेक्योर्ड भने त अलिकति लेस रिस्की त भयो नि त। अब कमाउँदै कमाएन भने त रिस्क होला, तर कमाइ नै गयो भने त दिन्छ नि तपाईँलाई, कमाएर पनि नदिने भन्ने त हुँदैन नि। इक्विटीमा त कम्पनीले मनग्गे कमायो भने पनि रिटर्न अर्निङ राख्छु भनौँ भने त चौपट पारेन र डुबायो त अलि हाई रिस्की भयो हैन। त्यसो हुँदा म रिटर्न अर्निङ राख्छु यसपालि इन्ट्रेस्ट दिन्न है भन्न पाइँदैन क्या, दिनै पर्छ, if any cost दिनै पर्छ। त्यसो हुँदाखेरि के भयो त, यो लेस रिस्की भयो हैन। ल, the bond is systematic process of borrowing funds from general public by companies. अघि हामीले गरेकै कुरा हो, यो एउटा सिस्टमेटिक प्रक्रिया हो क्या साथी। घर घरमा गएर नमस्ते, म एबिसी कम्पनीबाट, मेरो नाम फलानु, म लोन लिन आएको छ भने दिनुहोस्, यदि पर्सेन्ट ब्याज दिन्छु, कहाँ साइन गर्नुपर्छ गरिदिन्छु भन्नुभन्दा सिधै बोन्ड जारी गर्यो हैन। अनि बोन्ड जारी गरेर सिस्टमेटिक प्रक्रियाबाट ऋण उठाउन सकिँदो रहेछ नि त। हो, त्यसो हुँदा the bond is the systematic process of borrowing funds from general public by companies भनेर यहाँ सेन्टेन्स लेखिएको छ। अब buyers of bond is known as the bond holder, whereas bond seller organization is called borrower. जसले बोन्ड बेच्छ ऊ त ऋण खाने मान्छे हो, जसले बोन्ड किन्छ ऊ त लगानीकर्ता हो। भने जसले बोन्ड बेच्छ कसले बेच्छ? कम्पनीले बेच्छ, ऊ बरोवर्स हो। जसले बोन्ड पत्र किन्छ, बोन्ड किन्छ, कसले किन्छ? इन्डिभिजुअल इन्भेस्टरले किन्छ, पब्लिकले किन्छ है। त्यो पब्लिक चाहिँ के हो त? ऋणदाता हो, लगानीकर्ता हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। Investor in bond are the creditors of the sorry, investor in bond are called, investor in bond are the creditors of the issuer company हैन। यो भनेको के भन्दा जो इन्भेस्टर छन् नि ऊ त साउ हो क्या, साउ, कम्पनीका साउ हुन् नि त, ऋण दिएको छ त्यो कम्पनीलाई त मैले पनि ऋण दिएको छु त भन्ने कुरा त आउला नि, भने ऊ के हो त? क्रेडिटर्स हो भन्ने कुरा यहाँ दियो। Bond holder keep right to first claim on the profit and principal at maturity. Job maturity हुन्छ अथवा वर्षको अन्तिममा हुन्छ, के हुन्छ, उसले फर्स्ट क्लेम पाउँछ क्या, चाहे प्रफिटमा होस् चाहे प्रिन्सिपलमा होस्, उसले के पाउँछ? फर्स्ट क्लेम पाउँछ। मैले भने नि सबैभन्दा पहिले नाफा कमाएपछि जदौ गरेर टक्र्याउने त्यो कुल देवतालाई भन्दा पहिले चढाउने भनेको बोन्ड होल्डरलाई हो क्या।
बरु सरकारलाई पछि तिरौला, नपुगे नतिरौला, पुगे मात्रै तिरौला। इक्विटीलाई पनि त्यसै गरौँला, प्रिफर स्टकलाई पनि त्यसै गरौँला, तर बोन्ड होल्डरलाई कम्तीमा दिनु पर्यो के। ब्याज चाहिँ कमाइसक्दा ब्याजतिर, फेरि उबारेर तिर होइन, पुगे जति जम्मैतिर, अनि उब्र्यो भने मात्रै खाऊ भन्ने हिसाब हुन्छ। त्यसो हुँदा फर्स्ट प्रायोरिटी, फर्स्ट क्लेम गर्न सक्ने ठाउँ उनीहरूको रहेको कारणले गर्दा लेस रिस्की हुन्छ पनि मैले भने। अब हेर्नुहोस् त, treasury bond, saving bond, municipal bond, corporate bond etcetera are the bond are issue by the different institutions। अब बोन्ड भनिरहँदा बोन्ड पनि धेरै प्रकारका हुन्छन् है। कतै ट्रेजरी बोन्ड हुन्छन् जसलाई गभर्मेन्टले इस्यु गर्छ, कतै म्युनिसिपल बोन्ड हुन्छन् म्युनिसिपालिटीहरूले गर्छ, अथवा कर्पोरेट बोन्ड हुन्छ होइन। यी धेरै टाइपका चाहिँ बोन्डहरू हुन्छन्, सेभिङ बोन्डहरू हुन्छन्। यी बोन्डहरूको बारेमा पनि हामी एकपछि अर्को गर्दै चर्चा गर्दै गर्दै नै जानेछौँ है। ठिक छ। ल, अब यो बोन्डको बारेमा मैले अलिकति चर्चा गरेँ है। अब बोन्डको बारेमा चर्चा गरिरहँदा नि साथी, बोन्डका के कस्ता क्यारेक्टरिस्टिक हुन्छन् भनेर पनि अलिकति चर्चा गरौँ, किनभने बोन्डकोसँग सम्बन्धित भएर हिसाब हामीले गर्नुपर्छ। यद्यपि यो बोन्ड हाम्रा लागि नौलो टपिक भन्ने चाहिँ होइन है, हामीलाई बोन्ड पढाइएको छ। एमबिएस फोर्थ सेमेस्टरमा आइपुग्दा या चाहिँ जिरो लेभलबाट बोन्ड सिकाउनु पर्ने, जिरो लेभलबाट सेक्युरिटी सिकाउनु पर्ने हामी अक्सर छैनौँ, किनभने हामीलाई ब्याचलरमा पनि धेरै क्लासहरू चाहिँ गराइएको छ। अनि एमबिएस सेकेन्ड सेमेस्टरमै फाइनान्स छ, एमबिएस थर्ड सेमेस्टरमै फाइनान्स छ। यो security valuations, bond valuations, stock valuations त फाइनान्सको एउटा अभिन्न टपिक जस्तै हुन्छ होइन, यो फाइनान्सको विषयवस्तु पनि हो। त्यसो हुँदाखेरि यो टपिक हामीले पढेकै पढेकै कुराहरू छन्। यद्यपि अगाडिका वर्षहरूमा पढियो भन्दा तपाईँले त्यहाँ पढ्नु भएको छ भनेर छोड्ने कुरा त भएन, तपाईँहरूलाई मैले त्यहाँ पढाएको पनि छुइनँ। त्यसो हुँदाखेरि एक तरिकाले बुझ्ने हिसाबमा मैले यसका फिचर्सहरू तपाईँलाई भनिदिनुपर्छ। यो फिचर्स बुझेपछि तपाईँलाई बोन्ड अलिकति बुझ्न अझै पनि मद्दत हुनेवाला छ। त्यसो हुँदा क्यारेक्टरिस्टिक अफ बोन्डको बारेमा म चर्चा गर्छु एकपछि अर्को गर्दै, अनि बिस्तारै अरू स्लाइडहरूमा पनि जाउँला है। ठिक छ। ल, अब क्यारेक्टरिस्टिक अफ बोन्ड भनिरहँदा पहिलो कुरा छ पार भ्यालु अथवा फेस भ्यालु। मैले भनिहालेँ बोन्डको पार भ्यालु अथवा फेस भ्यालु हुन्छ, अक्सर 1000 हुन्छ है। बोन्डको फेस भ्यालु सेयरको 100 हुन्छ, तर बोन्डको के हुन्छ, 1000 हुन्छ। यसलाई एमले जनाउँछौँ यो। अनि अर्को कुरा के पनि बुझ्नु भने साथी, तपाईँको पार भ्यालु जुन 1000 छ नि, हो यसको काम दुईटा हुन्छ है। यो पार भ्यालु भनिरहँदा म भनिहाल्छु, यो पार भ्यालुको काम दुईटा हुन्छ, दुईटा काम पार भ्यालुले गर्छ है। अब यो पार भ्यालुले गर्ने दुईटा काम के हो भन्ने हो भने, एउटा काम भनेको उसको काम के हो त, म्याचुरिटी पिरियडको अन्त्यमा, म्याचुरिटीको अन्त्यमा, म्याचुरिटीको लास्टमा होइन, म्याचुरिटीको लास्टमा के गर्ने, फर्काउने। यो प्रिन्सिपल अमाउन्ट हो के, यो पार भ्यालु भनेको प्रिन्सिपल अमाउन्ट हो। भन्नुको अर्थ तपाईँले ब्याज तिर्दा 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 गरेर लास्टमा सामा त फिर्काउनु पर्यो नि, होइन र? जस्तै मबाट 1 लाख रुपियाँ लानु भएको छ, 10% ब्याज दिन्छु भनेर वर्षको, अनि 2 वर्ष 3 वर्ष 5 वर्ष चलाउनु भयो भने 50,000 मलाई ब्याज त तिर्नु वर्षै पछि, अनि लास्टमा मलाई कति फर्काउनुहुन्छ, फेरि 1 लाख रुपियाँ वापस गर्नुहुन्छ नि। हो त्यस्तै त्यो वापस गर्ने पैसा चाहिँ कति त भन्दाखेरि that is the par value है। जति वापस हामीलाई हुन्छ नि लास्टमा, हो that is the par value, अथवा जति पार भ्यालु छ त्यति नै कम्पनीले फर्काउँछ। तपाईँले एउटा बोन्ड किन्नुभयो जसको पार भ्यालु 1000 छ भने तपाईँलाई के गर्छ त, त्यो प्रिन्सिपल अमाउन्ट हो कि एउटा बोन्डको प्रिन्सिपल अमाउन्ट हो। एउटा कित्ता बोन्डको 1000 रुपियाँ के हो त, तपाईँको प्रिन्सिपल अमाउन्ट हो, सावा हो। अनि तपाईँको ब्याज पनि त्यही म्याचुरिटी पिरियड सरी एमबाटै सुरु हुन्छ अथवा क्यालकुलेसन हुन्छ, लास्टमा पनि तपाईँले एमै पाउने हो भने यसको दुईटा काम, एउटा म्याचुरिटी पिरियडको लास्टमा पाउने, अर्को भनेको यसैको ब्याज पाउने, यसैको ब्याज पाउने, यसैको ब्याज पाउने भन्ने कुरा हामीले देखाउनु पर्यो है। यसरी हामीले बुझ्नु पर्यो, ठिक छ। ल, अब यसरी बुझ्ने हो भने यो दुईटा कुरा, पार भ्यालु भनेको के हो, यसको फेस भ्यालु, फेस भ्यालु भनेको देखाउने, फेस भनेको देखाउने चिज होइन र, उइ मैले फेस देखाइरहेको छु नि त, भन्नुको अर्थ यति है हाम्रो बोन्डको भनेर कसैलाई देखाउनु पर्यो भने that the face value है। यति दिन्छु है म लास्टमा, यतिको यतिको ब्याज दिन्छु भन्नुभयो भने त्यो फेस भ्यालु भयो। ल, ब्याज पनि फेस भ्यालुकै दिने हो, लास्टमा जब म्याचुरिटी पिरियड हुँदा ऋण तिर्नुपर्छ नि, फर्काउनुपर्छ नि, त्यो पनि फेस भ्यालु नै अथवा पार भ्यालु नै गर्ने हो। यो कुरा बुझ्नु पर्यो। अब बोन्डको अर्को कुपन रेट हुन्छ। कुपन रेटलाई हामी इन जेनरल इन्ट्रेस्ट रेट पनि भन्छौँ है।
इन्ट्रेस्ट रेट पनि भन्छौँ, तर यो भनेको चाहिँ भ्यालु अफ बोन्ड अथवा यसको इन्ट्रेस्ट रेटै चाहिँ भन्न मिल्दैन ल, यसलाई केडी नै चाहिँ भन्न मिल्दैन है। यो कुपन रेट सी हो। कुपन रेट सी भनेको ब्याज दर चाहिँ होला, ब्याज दर भन्न चाहिँ मिल्यो है। यो कुपन रेट भनेको मैले यति प्रतिशतले ब्याज पाउँछु भनेर अथवा कम्पनीले यति प्रतिशतले ब्याज दिन्छु भनेर भनेको छ भने that's the coupon rate भन्ने कुरा बुझ्नु पर्यो। जस्तै कुनैको यहाँ हेर्नुहोस् त, एम भनेको पार भ्यालु 1000 रहेछ कुनै कम्पनीको बोन्डको, अनि कुपन रेट सी भनेको चाहिँ 12% रहेछ भने यो कम्पनीले 12% ब्याज दिने रहेछ के एनुअल्ली है, एनुअल्ली भन्ने कुरा बुझ्नु पर्यो। भन्नुको अर्थ एउटा बराबर 120 रुपियाँ हामीलाई दिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब म्याचुरिटी पिरियड छ, म्याचुरिटी पिरियड पनि हुन्छ बोन्डको। हुन त कतिपय अवस्थामा म्याचुरिटी पिरियड बिनाका बोन्डहरू, पर्पेचुअल बोन्डको पनि हामी कन्सेप्ट सुन्न पाउँछौँ, तर अक्सर बोन्डको के हुन्छ, म्याचुरिटी पिरियड हुन्छ। म यति समयमा फर्काउँछु भन्नु नै म्याचुरिटी पिरियड हो क्या। तपाईँलाई जस्तै तपाईँसँग पैसा छ हैन, तपाईँसँग पैसा छ, मसँग पैसा छैन, अनि साथी सुन्नुहोस् न, मलाई अलिकति ऋण चाहिएको थियो, मलाई सहयोग गर्नुहोस् न, मलाई पैसा दिनुहोस् न भने मैले, अनि तपाईँको त्यस पछाडिको प्रश्न के आउँछ, कति समयलाई चाहिएको, कति रुपियाँ ब्याज दिन्छस् भनेर सोध्नुहुन्छ नि। हो, त्यो कति रुपियाँ ब्याज दिन्छस् is the coupon rate. अनि कति समयलाई चाहिएको, कहिले तिर्छस् भन्नु चाहिँ के हो त, म्याचुरिटी पिरियड है। यही हो, कहिले तिर्छस् भन्नु नै के हो त, म्याचुरिटी पिरियड हो। यो कुरा भइहाल्यो। अब अर्को छ कल प्रोभिजन। कल प्रोभिजन भनेको कस्तो प्रोभिजन भने नि साथी, कल प्रोभिजन भनेको जस्तै कस्तो कम्पनीले के गर्छ भने तपाईँ एउटा एबिसी कम्पनी ऋण चाहिएको छ, तर तपाईँको सम्भावना पनि छ क्या। जस्तै अब 4 वर्षपछि त तपाईँको केहीमा म्याच्योर्ड हुनेछ, कतैबाट पैसा आउँछ, ठुलै पैसा हात पर्छ, तर अब 4 वर्षलाई मात्रै भन्यो भने बोन्ड बिक्दैन। ल 10 वर्षलाई भन्ने, बोन्ड चाहिँ केलाई भन्ने, 10 वर्षलाई भन्ने, टाइम चाहिँ हाम्रो म्याचुरिटी पिरियड चाहिँ 10 वर्ष भन्ने, तर कल प्रोभिजन चाहिँ कति वर्षको राखिदिने, 4 इयरको राखिदिने अथवा 5 इयरको राखिदिने हो भने यो के कल प्रोभिजन भनेको भने म अहिले सम्झौता गर्दैछु, म 10 वर्ष, अब यो ऋणपत्र भनेको के त, ऋणपत्रको सम्झौता भनेको के हो त भन्दा म फलानु फलानु कम्पनी तपाईँबाट यति कित्ता यति पार भ्यालुका दरले लोन लिएको छु र यति वर्षसम्म, यति वर्षको अन्तिममा म्याचुरिटी पिरियडमा पार भ्यालु फर्काउने गरी यति वर्षसम्म कन्टिन्यू रूपमा तपाईँलाई ब्याज खुवाउने गरी प्रतिबद्धता जाहेर गर्दछु भनेर बोन्ड जारी गरेको हो कि होइन? बोन्ड भन्नुको अर्थै त्यही हो नि त। प्रतिबद्धता पत्र, प्रतिज्ञा पत्र भनेको त्यस्तै होइन र भने जस्तै यो बोन्ड पनि त एक किसिमको प्रमिसरी नोट त हो नि त हैन। प्रमिसरी नोट लङ टर्मको लागि के प्रमिस भन्दाखेरि म यति वर्षसम्म तपाईँलाई ब्याज खुवाइराख्छु र लास्टमा तपाईँको पैसा ठिक्रिक्क तपाईँको हातमै हालिदिन्छु, त्यो सम्झौता हो क्या। त्यसो हुँदा अब उसले के भन्छ भने अब म 10 वर्षसम्म ऋण दिइरहन्छु, सरी ब्याज दिइरहन्छु, अनि 10 वर्षको अन्तिममा टिक्रिक्क तपाईँको पैसा तपाईँलाई पनि दिन्छु भन्ने कुरा गरेकोमा अब कल प्रोभिजन राख्यो भने उसले के पनि गर्न सक्छ, 5 वर्षमै कल गर्न सक्छ क्या। कल भनेको के त, कम्पनीले फिर्ता गरिदिनु है, कम्पनीले के गर्नु, फिर्ता गरिदिनु भन्नुको अर्थ, फिर्ता गर्नु भन्नुको अर्थ के त भन्दाखेरि तपाईँलाई 10 वर्षसम्म चाहिँ सम्झौता त मैले गरेको, 10 वर्षसम्म म्याचुरिटी पिरियड राखेर बोन्ड पत्र मैले बेचेँ, मैले मेरो बोन्ड बेचेँ, तर 5 वर्षमै म तपाईँलाई लैजान हौ तेरो पैसा, मलाई त अब चाहिँदै चाहिएन भन्दैछु भने that is call provision. अथवा त्यो भन्न पाइने गरी अथवा भन्न सकिने बाटो राखेर मैले तपाईँलाई बोन्ड बेचेँ भने that's the call provision क्या। त्यो अवस्थामा मैले बेचेँ भने that's the call provision. भन्नुको अर्थ म्याचुरिटी पिरियड चाहिँ भन्दा अगाडि नै मैले फर्काउन सक्ने बाटो राखेँ भने that's the चाहिँ कल प्रोभिजन भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कन्भर्टिबिलिटी छ। कन्भर्टेबिलिटी भनेको के हो त भन्दाखेरि नि आफै सेयरमा कन्भर्ट गर्ने के हैन। जस्तै यो चाहिँ बोन्डलाई अलिकति आकर्षक बनाउनको लागि पनि यस्ता फिचर्सहरू हालिन्छ हैन। अब यो चाहिँ कस्तो हो भने जस्तै हेर्नुहोस् त, अब सेयर भनेको त नियमित हुँदैन, यसको त सेयरको फिचर्स चाहिँ छुट्टै छ, त्यो सेयरमै पढौँला। अहिलेको लागि बोन्डको यस्तो फिचर छ, नियमित दिएर त फिर्काउने हो नि त, अनि फिर्काइसकेपछि त तपाईँको फेरि भोलिका दिनदेखि त इन्कम त बन्द भयो। तर के गर्ने, अब तपाईँलाई सेयरमा लगानी गर्नु छ हैन। जस्तै हेर्नुहोस् त, एउटा राम भन्ने मान्छे छ, राम भन्ने साथी छ है, अर्को श्याम भन्ने साथी छ। ल राम भन्ने साथी छ, अब दुईजनै त्यो लङ्गुटिया यार भन्छन् नि, लङ्गुटिया यार रहेछन्, लङ्गुटिया यार लगानी गरेछन्, तर लङ्गुटिया यार भए पनि त कुरो नमिल्न सक्छ नि, होइन? राम भन्ने मान्छेले त ओ फिक्स इन्कम आउँदैन, तँलाई स्टकमा लगानी गर्छु भन्छस्, ब्याजै चाहिँ डिभिडेन्डै दिएन भने के गर्छस्? 3 वर्ष तेरो पैसा थारो राख्दैन त डुबिनस्। त्यसो हुँदाखेरि म त केमा लगानी गर्छु? बोन्डमा लगानी गर्छु। यो कसको कुरो? रामको कुरो। रामले के भन्छ? मलाई त बोन्डमा लगानी गर्ने मेरो सोख, म त बोन्डमा लगानी गर्छु, मस्त बस्छु, वर्षै पछि इन्कम आइहाल्छ, नि रिस्की पनि हुँदैन, लेस रिस्की हुन्छ भनेर राम भन्छ। अनि श्यामलाई हो जस्तो त लाग्दै थियो रामको कुरो, तर होइन, सेयरमा दुनियाँले लगानी गरिरहेछ, सेयरमा लगानी गरेर कति अर्बपति खर्बपति भइसके, म पनि सेयरमा लगानी गर्छु भनेर अब मरी माटी मेरी माटी भन्छ नि त्यो चाहिँ त्यो गर्यो। त्यसो हुँदा उसले चाहिँ केमा गर्यो त? स्टकमा गर्यो है। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। अब गफ त हुन्छ, लङ्गुटिया यार मैले भनिहालेँ नि होइन, एउटै घर, एउटै गाउँ, एउटै ठाउँ। त्यसो हुँदा र अब रामले भन्छ के छ हौ तेरो स्टकको हालचाल भन्छ। ल यसलाई त कति पर्सेन्ट? 10% ब्याज दिन्छु भनेर रहेछ, भनेपछि 100 रुपियाँ पायो। अब यसको त है हाम्रो स्टक त बढिया छ नि यार, कहिले त हामीलाई 20% डिभिडेन्ड दिन्छ, कहिले मिनिमम 10% भन्दा डिभिडेन्ड त दिएकै छैन होइन। अब अनि मेरो सेयरको भ्यालु पनि मैले त्यतिखेर 100मा किनेको नि, अहिले त 2000 भइसक्यो मेरो स्टकको भ्यालु त होइन, कति बढ्यो बढ्यो, गजब भयो नि, म त सन्तुष्ट छु लगानीबाट भन्छ। रामले यसो सोच्छ, ओहो साला गल्ती गरियो है, गल्ती गरियो, ए श्यामले भन्न मानेको भए स्टकमा हालेको भए म त यो भएन, यो भन्छ बोन्ड त म बेच्छु कि के गर्छु भनेर ऊ केमा गयो? कम्पनीमा गयो। होइन तपाईँ किन बेच्नुहुन्छ? तपाईँको बोन्ड त कन्भर्टेबल फिचर्सको छ। अब तपाईँको म्याचुरिटी पिरियड भरि पर्खिनुहोस्, त्यस पछाडि तपाईँको के हुन्छ? श्यामको जस्तै सेयर भइदिन्छ। हिसाब गरेर त्यो कन्भर्टेबलको हिसाब तपाईँले गर्नु नै भएको, थर्ड सेमेस्टरमा नगरी पक्कै पनि आउनु भएन होला। कन्भर्टेबल फिचर्सको, कन्भर्टेबलका कुरा, वारेन्टका कुरा हामीले त्यहाँ पढेरै आएको कुरो हो होइन, फाइनेन्समा पढेको कुरो। त्यसो हुँदा यो कन्भर्टेबलको फिचर्स तपाईँलाई थाहा छँदैछ। अब किन टेन्सन लिनुहुन्छ, कन्भर्ट हुन्छ त भने अब राम खुसी भयो कि एहे मेरो पनि त कन्भर्ट हुने हो। यो टाइपको फिचर्स यदि बोन्डमा छ भने तपाईँलाई ल 10 इयर्सको म्याचुरिटी पिरियड छ, 10 वर्षसम्म ब्याज दिएको दिई दिएको दिई दिएको दिई गर्ने है, 10 वर्षसम्म के गर्ने? ब्याज दिएको दिई दिएको दिई दिएको दिई दिएको दिई गर्ने, अनि 10 वर्षपछि तपाईँको कति हिसाबले मिल्छ, हिसाबले पुग्छ, ठ्याक्कै स्टकमा कन्भर्ट गरिदिने हो भने that's the features of convertibility भयो है। यस्ता फिचर्स पनि बोन्डमा हुन्छन् भन्ने कुरा हामीले बुझेर ल्याउनु पर्यो। अर्को छ सिङ्किङ फन्ड प्रोभिजन भनेको छ। सिङ्किङ फन्ड प्रोभिजन भनेको कस्तो भने नि साथी, अब ऋण त लिएको हुन्छ, ल 100 मिलियन ऋण लिएको छ, अब 10 वर्षपछि म्याच्योर्ड हुन्छ, अनि त्यो दसौँ वर्षमा चाहिँ यत्रो 100 मिलियन ऋण पैसो कहाँबाट फिर्ता गर्नु? एक मुष्ट त्यो फिर्ता गर्ने बेलामा चाहिँ आकाशबाट झर्छ र झर्दैन नि त। त्यसो हुँदाखेरि त्यो एकमुष्टै लगानी गर्दा त अर्कोतिर ऋण खोज्नु पर्यो भने त गाह्रो हुन्छ, अथवा केही मेसिनै बेच्नु, केही सम्पत्ति नै बेच्नु पर्यो भने त गाह्रो हुन्छ, अथवा त्यतिखेर फाइनेन्सियल प्रेसर नपरोस् भन्नको लागि उसले अगाडिदेखि नै 10 वर्षको ऋण छ उसको भने 10 वर्ष बितिरहँदा चलिरहँदा उसले इन्कम त गरिरहन्छ नि त, त्यो इन्कमको निश्चित प्रतिशत के अब 10 वर्षको लागि हो भने 10% उसले सिङ्किङ फन्डमा हाल्यो भने हेर्नुहोस् त, 10 वर्षको लागि लिएको, 10 इयरको लागि लिएको, यो सिङ्किङ फन्ड भनेको यस्तो फन्ड त्यो सेभिङ फन्ड जस्तो हो कि साथी। अब 10 वर्षको लागि उसले 10% हेर्नुहोस् त, पहिलो वर्ष 10%, दोस्रो वर्ष फेरि 10%, तेस्रो वर्ष फेरि 10%, चौथो वर्ष फेरि 10%, यसरी 10%, पाँचौँ वर्ष 10%, 10 10 10 10 10% चाहिँ उसले के गरिरहेछ त? सिङ्किङ फन्डमा राखिरहेछ भने अब उसको जब ऋण तिर्ने बेला हुन्छ, ऋण तिर्ने बेला हुँदा त सिङ्किङ फन्डमा ड्याङ्गै 100 मिलियन हुन्छ, त्यही पैसा निकाल्यो उता तिर्दियो, फिर्ता गरिदियो, रिडिम गरिदियो, सबै कुरा सजिलो भयो नि त। No financial pressure, no pressure होइन, केही प्रेसरै भएन भने यसरी प्रेसर अभोइड गर्नको लागि बोन्डमा यस्तो टाइपको सिङ्किङ फन्डको कन्सेप्ट पनि हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अर्को छ लिगल एग्रिमेन्ट। मैले भनिहालेँ लिगल एग्रिमेन्टको कुरा त अघि पनि मैले गरेकै कुरा हो होइन। लिगल एग्रिमेन्ट भनेको चाहिँ हाम्रो के त भन्दाखेरि म तपाईँलाई निश्चित वर्षसम्म यति यति प्रतिशतका दरले खुरु खुरु ब्याज दिन्छु, त्यस पछाडि चाहिँ यसो गर्छु, यो फिचर छ भने कन्भर्ट गरिदिन्छु होइन, चाहिँ अथवा छैन भने म्याचुरिटी पिरियडको लास्टमा पैसा फिर्ता दिन्छु भनेर हामीलाई एउटा लिगल एग्रिमेन्ट हो क्या यो। बोन्ड भनेको फेक होइन।
तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ पछि, हैन? त्यसो हुँदाखेरि यो लिगल एग्रिमेन्ट हो, यो कानुनी यो चाहिँ हतियार हो अथवा कानुन सम्मत जारी गरिएको पत्र हो यो बोन्ड भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि यसमा ट्रस्टी हुन्छ, ट्रस्टी भनेको जमानत बस्ने मान्छे भन्ने कुरा हो, हैन? अब यो भएन भने चाहिँ जमानत बसेको हुन्छ, उसैले कम्पनीले नै तिर्छ भन्ने कुरा पनि ट्रस्टी अन्तर्गत आउँछन्। यी यस्ता कुराहरू चाहिँ हाम्रा फिचर्स अन्तर्गत देखिने भए है। ठिक छ। ल, यो टाइपका यसरी यसरी फिचर्सहरू हुन्छन् भन्ने कुरा हामीले चर्चा गरिहाल्यौँ है। ल ठिक छ, आजको भिडियोमा साथी हामीले चाहिँ क्यापिटल मार्केटसँग सम्बन्धित भएर विभिन्न कुराहरू गऱ्यौँ र क्यापिटल मार्केटका विभिन्न एस्पेक्टहरूलाई समेट्दै समेट्दै यहाँसम्म आयौँ र बोन्डको बारेमा पनि हामीले अलिकति चर्चा गऱ्यौँ। यो बोन्डका फिचर्सहरू हेऱ्यौँ, बोन्ड के हो त्यसको बारेमा चर्चा गऱ्यौँ। अब आगामी भिडियोमा यो बोन्डका के के प्रकारहरू हुन्छन्, यो कसरी क्यालकुलेसन गर्ने, एकमुष्टमा बोन्ड, स्टक र प्रिफर स्टकलाई हामी तिनैवटालाई एकमुष्ट अर्को भिडियोमा समावेश गर्नेछौँ। यति भन्दै भन्दै आजको भिडियोबाट म आज्ञा माग्न चाहेँ। हवस् त, नमस्कार।